नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। सडक दुर्घटनामा दक्षिण पूर्वी एसियामै नेपाल सबैभन्दा खराब अवस्थामा रहेको डब्लुएचओको भनाई। 10 वर्षमै 24,000 भन्दा बढीले ज्यान गुमाए। कर्णाली राजमार्गमा सवारी दुर्घटनाका कारण 10 वर्षमा 1005 जनाको ज्यान गयो। 2 महिनामै राजमार्गमा 145 ठाउँमा पहिरो। प्रदेश सरकारहरूले अब सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई नहुँदासम्म कर तिरेको रसिदमै क्युआर कोड र फोटो राख्ने। सार्वजनिक सवारीमा दशैँको अग्रिम टिकट बुकिङ असोजको पहिलो सातादेखि खुलाइने यातायात व्यवसायी राष्ट्रिय महासङ्घको उद्घोष। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 गट्ठाघरमा दुर्घटनामा पक्राउ परेका ट्रक चालक कारागार चलान। आर्थिक वर्ष 2080-81मा छाडा चौपाएका कारण बाँकेमा 19 दुर्घटना, एकजनाको ज्यान गयो। उत्तरी गोर्खा जोड्ने एकमात्र आरुघाट आर्खेत लार्के भन्ज्याङ सडक खण्ड झण्डै 1.5 महिनादेखि अवरुद्ध। अब समाचार सविस्तार। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले नेपालमा सडक दुर्घटनाको अवस्था भयावह भएको देखाएको छ। यही भदौ 17 गते सोमबार सार्वजनिक प्रतिवेदनमा नेपालमा प्रति 1 लाख मानिसमा 28.2 जनाको सडक दुर्घटनामा ज्यान जाने गरेको र पूर्वी एसियाका 10 देशमध्ये सबैभन्दा उच्च रहेको जनाएको छ। सडक सुरक्षाको दृष्टिले नेपालको अवस्था दक्षिण पूर्वी एसियाका 10वटा देशमध्ये सबैभन्दा खराब रहेको समेत देखाइएको छ। सन् 2011मा नेपालमा सडक दुर्घटनाका कारण झन्डै 6800 जनाको ज्यान गएको थियो भने सन् 2021मा झन्डै 8500 जनाले ज्यान गुमाएका छन्। यस्तै डब्लुएचओले सडकमा जोखिम झनै बढिरहेको पनि देखाएको छ। दुर्घटनामा ज्यान गुमाउनेमा 22% भन्दा धेरै पैदल यात्री र 3.5% भन्दा धेरै साइकल चालक रहेको पनि देखाइएको छ। संयुक्त राष्ट्रसङ्घले सडक सुरक्षाका लागि निर्धारण गरेका 12वटा लक्ष्यमध्ये राष्ट्रसङ्घको सडक सुरक्षासँग सम्बन्धित महासन्धिहरूमा आबद्ध हुने बाहेक अरू सबैमा नेपालको प्रस्तुति कमजोर रहेको पनि प्रतिवेदनमा देखाइएको थियो। नेपालले सन् 2021देखि 2030को बीचको अवधिमा सडक दुर्घटनामा हुने मृत्यु 50%ले कम गर्ने लक्ष्य लिएको छ। तर सरकारको पछिल्लो तथ्याङ्क अनुसार बितेको 10 वर्षमै सडक दुर्घटनामा 24,000ले ज्यान गुमाइसकेका छन्। सडक सुरक्षामा नेपालमा रहेका कमजोरीलाई बुँदागत रूपमा उल्लेख गरेको प्रतिवेदनमा डब्लुएचओले नेपाललाई सडक सुरक्षा कायम गर्न तत्कालै राष्ट्रिय रणनीति र समयतालिका सहितको कार्ययोजना ल्याउन, सडकहरूको सुरक्षा अडिट गर्न र दुर्घटनापछिको आपतकालीन उद्धार सम्बन्धी कार्ययोजना बनाएर लागू गर्न पनि सुझाव दिएको छ। गत 2 महिनामै कर्णाली राजमार्गमा 145 ठाउँमा पहिरो गएको छ। कर्णाली राजमार्गमा सडक दुर्घटनाको जोखिम पनि व्यापक रूपमा रहेको छ। कर्णाली प्रदेश ट्राफिक प्रहरी कार्यालय सुर्खेतका अनुसार कर्णाली राजमार्गमा पछिल्लो 10 वर्षमा 1005 जनाले सडक दुर्घटनामा ज्यान गुमाएका छन्। यो राजमार्ग सञ्चालनमा आएको 18 वर्ष भइसकेको छ। वर्षामा हिलो र हिउँदमा धुलो हुने राजमार्गको यात्रा सधैँ जोखिमपूर्ण रहेको धेरै यात्रुको गुनासो रहिआएको छ। यो राजमार्ग प्रयोग गरेर जुम्ला, डोल्पा, मुगु, कालीकोट, अछाम र दैलेख पुग्न सकिन्छ। राजमार्गको स्तरोन्नतिमा सरकारले चासो नदिएको पनि धेरै जनगुनासो आइरहेका छन्। पश्चिम सुर्खेतबाट दैलेख र कालीकोट हुँदै कर्णाली नदीको किनारै किनार भएर जुम्लासम्म पुग्न 232 किलोमिटर दूरी पार गर्नुपर्छ। राजमार्ग साँघुरो र खाल्डाखुल्टी भएका कारण यात्रुले सास्ती खेप्दै आएका छन्। चट्टानी भाग छिचोलेर राजमार्गलाई 2 लेनको बनाउन सकेमा जोखिम र दुर्घटना कम हुने विज्ञहरूको भनाइ छ। प्रदेश सरकारहरूले अब सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई नहुँदासम्म कर तिरेको रसिदमै क्युआर कोड र फोटोको राख्ने व्यवस्था गर्ने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 अनुसार डाकेको विषयगत समितिको बैठकले यस्तो निर्णय गरेको हो।
साउन 20 गते सबै प्रदेशका यातायात मामिला हेर्ने मन्त्रीहरू सहभागी बैठकले लाइसेन्स छपाईमा भएको ढिलाइलाई ध्यानमा राखेर प्रदेशहरूले नै लाइसेन्स छाप्न तयारी थाल्ने र लाइसेन्स जारी गर्दा वा नवीकरण गर्दा उपलब्ध गराइने राजस्व तिरेको रसिदमै क्युआर कोड र लाइसेन्स बाहेकको फोटो राख्ने निर्णय गरेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार यो निर्णय प्रदेशका यातायात कार्यालयहरूले आफ्नो समय अनुकूलतामा क्रमशः कार्यान्वयन गर्ने भएका छन्। अहिले लाइसेन्स परीक्षा पास गरिसकेका 20 लाख जनाको लाइसेन्स छाप्न बाँकी रहेको छ। कुनै लाइसेन्समा दुईवटा वा सोभन्दा बढी वर्ग समावेश हुने भएकाले 17 लाख कार्डहरूमा लाइसेन्स प्रिन्ट गर्न बाँकी रहेको छ। अहिले दैनिक औसत 5000वटा नयाँ लाइसेन्स जारी वा नवीकरण हुँदै आएका छन्। सार्वजनिक सवारीमा दशैँको अग्रिम टिकट बुकिङ असोजको पहिलो सातादेखि खुलाइने भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका सल्लाहकार सुरेश हमालले असोजको पहिलो सातादेखि अग्रिम टिकट बुकिङ खुलाइने जानकारी दिनुभयो। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले पनि घटस्थापनाको एक हप्ता अगाडिदेखि टिकट बुकिङ खुलाइने बारे छलफल भइरहेको बताउनु भएको छ। यसैबीच कतिपय यातायात व्यवसायीले अहिले नै अनलाइनबाट टिकट बुकिङ खुल्ला गरिसकेका छन्। तर यसरी बुकिङ खोल्दा फेक नामबाट टिकट काट्ने प्रवृत्ति बढेर ब्ल्याकमा बेच्ने समस्या पनि आउन सक्ने रिजालले बताउनु भएको छ। यसबारे आवश्यक समन्वय गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिका 3 गट्ठा घरमा स्कुटर चालकको ज्यान गएको दुर्घटनामा पक्राउ परेका ट्रक चालक कारागार चलान भएका छन्। ना 6 ख 2173 नम्बरको ट्रकका चालक सर्लाहीको मलङ्गौवा नगरपालिका 2 घर भएका मलङ सत्येन्द्र श्रेष्ठ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। अदालतको आदेशपछि उनलाई कारागार पठाइएको जिल्ला प्रहरी परिषद भक्तपुरले जनाएको छ। भदौ 24 गते भक्तपुर जिल्ला अदालतका न्यायाधीश विद्यानाथ भट्टराईको इजलासले श्रेष्ठलाई कारागार चलानको आदेश दिएको थियो। श्रेष्ठ विरुद्ध यातायात व्यवस्था तथा सवारी ऐन 2048 को दफा 161 को उपदफा 2 को कसुरमा मुद्दा दर्ता गरिएको थियो। उपदफा 2 मा ज्यान मार्ने मनसाय तथा उद्देश्य नराखी लापरवाही तरिकाले सवारी चलाएर कसैको मृत्यु भएमा कसुरको मात्रै हेरेर 2 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था ऐनमा रहेको छ। साउन 31 गते श्रेष्ठले चलाएको ट्रकले ठक्कर दिँदा बा 49 प 8944 नम्बरको स्कुटरका चालक ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 4 सहरे घर भई काठमाडौँ कपनमा बस्दै आएका 65 वर्षका उत्तम कोइरालाको घटनास्थलमै ज्यान गएको थियो। छाडा चौपाएका कारण बाँकेमा 19वटा दुर्घटना भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81 मा सडकमा छोडिएका छाडा चौपाएकै कारण 19वटा दुर्घटना भएका हुन्। ती दुर्घटनामा परेर एकजनाको ज्यान गएको छ भने 3 जना अन्य गम्भीर घाइते भएका छन्। सोही अवधिमा सडक दुर्घटनामा परी 13 चौपाए मरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को हालसम्म छाडा चौपाएका कारण भएको दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। नेपालगञ्ज, कोहलपुर र राझा लगायतका सहरी क्षेत्रमा सडकमा जताततै भेटिने छाडा चौपाएले गर्दा दुर्घटना हुने क्रम भने रोकिएको छैन। रत्न राजमार्गको कोहलपुर नेपालगञ्ज खण्डमा चौपाएकै कारण सडक दुर्घटना बढ्न थालेपछि स्थानीय प्रशासनको सहयोगमा फेरि पनि व्यवस्थापन सुरु गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले जानकारी दिनुभयो। उहाँले उपमहानगरपालिका 21 स्थित बिर्तामा निर्माण गरिएको गौशालामा छाडा पशु चौपायालाई व्यवस्थापन गर्न थालिएको जनाउँदै 35 लाख रुपियाँको लगानीमा निर्माण गरिएको गौशालामा गाईगोरु र घोडासहित 126 चौपाया राखिएको जानकारी दिनुभयो। उत्तरी गोर्खा जोड्ने एकमात्र आरुघाट आर्खेत लार्के भन्ज्याङ सडक खण्ड झन्डै 1.5 महिनादेखि अवरुद्ध भएको छ। गत साउन दोस्रो साता परेको अविरल वर्षाले धार्चे गाउँपालिका 7 स्थित खानीबेसी खोलामा आएको भीषण बाढीले अवरुद्ध भएको सडक अझै सञ्चालन हुन सकेको छैन। आर्खेतदेखि माछी खोलासम्म दुई ठाउँमा ठूलो पहिरो र बाढीले सडकमा क्षति पुर्याएको थियो। धार्चे गाउँपालिका र चुमनुब्री गाउँपालिकासम्म पुग्ने सो सडक खण्डमा बाढी र पहिरोले क्षति पुर्याउँदा त्यस क्षेत्रका स्थानीयलाई आवतजावत गर्न समेत समस्या परेको धार्चे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काजीमान सुनारले जानकारी दिनुभयो। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।